हेलो गाइस, नमस्ते, welcome back to my channel. म चाहिँ धेरै पछि भिडियो बनाइरहेको छु हैन। आज चाहिँ म र पाती दिदी माथि जङ्गलमा जाँदैछौँ। हामी चाहिँ अहिले 1 बजीतिर खाजा लिएर माथि जङ्गलमा मम्मीहरूलाई खाजा बनाउन जाँदैछौँ। अनि यसो गर्मी भएर लिची जुस खाँदै यहाँ पछाडि हुनुहुन्छ पाती दिदी।
Hello, welcome back to Ankita vlog.
अहिले चाहिँ हामी गादीबाट ताङ्निचोको उकालो लाग्दैछौँ। हेर्दै गरौँला गाइस होइन। अब बिस्तारै अब बल्ल बल्ल हाम्रो 15 गरी आइसकेको छ होइन। अब ट्याक्क लगाएर आइसकेको छ होइन दिदी डन। हामी चाहिँ अहिले ताङ्चोक आइपुग्यो। अब हामी चाहिँ यो देखेको छ नि डाँडा, यो डाँडाबाट एक स्टेप माथिको डाँडामा जान्छौँ जङ्गलमा है।
कामल पनि खोला नि त, कामल पाएको
ट्याक्क लगाएर अहिले अलिअलि काफल पनि फल्यो होला गाइस। यो चाहिँ ताङ्ली चोक, यता छ ताङ्ली चोकको भवन
म आउँछ तेरो भ्लगमा त लुगेको
को राम्रो देख्न सक्नुहुन्छ हजुरहरूले। यता टट फार्म छ होइन, माछा पोखरी, टट फार्म, ट्राउट ए ट्राउट फार्म।
के खाने? प्राउड होइन, प्राउड जन्म प्राउड
यस पाती चाहिँ पुरा ट्रेकिङ गएको जस्तो देखियो क्या। आमा यताबाटको भ्यू अँध्यारो भयो आज मौसम, सायद म जङ्गलमा जानु लागेर होला। के गर्नुभयो काका? अच्छा यहाँतिर त मकै नरोपेको रहेछ त है। हजुरलाई याद छ अस्ति नै हामी यहाँ त गोठमा आएको थियो नि, भेडा गोठमा। कति धेरै दिन भइसक्यो यार म यहाँ नआएर। खतरा खतरा मजा। ओ my God, यता त पुरै खुर्सानीको फार्म पो रहेछ त हो गाइस, हेर्न सक्नुहुन्छ। खुर्सानी चाहिए म खबर गर्नु होला है। ट्याक्क धेरै होइन, कति कति लाग्छ?
यो मेरो काक्सको खुर्सानी हो न,
यो मेरो काक्सको खुर्सानी फार्म हो होइन। कति लाग्छ यो उसो फल्न अब असार?
असारमा फल्छ।
ओ my God गाइजहरू, पलाएर असारसम्म भातसँग खुर्सानी खान मलाई यता खबर गर्नु होला गाइज, एकदम मिलाएर सस्तोमा दिन्छु होइन है दिदी।
यो मेरो आफ्नै फार्म हो।
ए यो आफ्नै फार्म हो कि काकाको फार्म, आफ्नै फार्म हे बिन्दास पारमा एक दुईवटा थपिदिउँला नि होइन गाइज। हाम्रो नयाँ गाउँ जाने बाटो पनि यही हो नि गाइज, रोड यही हो। हाम्रो गाउँ चाहिँ नयाँ गाउँ हो खासमा होइन, बस्ने तलङादी हो। सिँढी बाटो जाने कि रोड बाटो जाने अफर हो गाइज, अफर। अँ है साँच्ची होइन, आउनु टिप्ने कि जाउँ जाउँ, यस्तो मिठो हुन्छ नि यो ताङ्ली चोक। आमा चौरी छ नि, मकै नरोपे हो नि यसपालि, के गरे हो नेपाली गाइज। यो this is a काफल बोट, you know यस्तो हुन्छ।
तर हाम्रो भाँडियाहरू भाँच्नु त नहुने हो, तर भाँचिया रहेछ, भाँचिया रहेछ।
हाम्रो पाती दिदी यहाँबाट स्लाइडिङ हानेको अवस्था,
छानेको त कस्तो चिप्लेको त,
काफल टिप्ने क्रममा लडेको अवस्था।
सुसाइडमा हानिदिएर
बिचरा पाक्न त पाएन त्यो एउटा काफल खानालाई बिचरा।
कस्तो चिप्लेको कि थाहै पाएन।
अहिले फेरि जान्छ नि,
कस्तो साह्रो हुँदो रहेछ त यो त। अनि
आउँदैन कि त्योहरू पो त्यहाँ बाजा बाजा छोडिदियो होला, त्यो नि काँचो कि।
त्यो पनि चाख्छ नि त लडेको भएको।
यता छ वन जङ्गलको बिचमा म एक्लै।
एउटा केले भन्दैन, वन जङ्गल रोपनी गरौँ, वृक्षारोपण गरौँ वन जङ्गल के हो भने एउटा बेचिचिड बोल्ने एउटा केटी छ नि त नि, हेरेँ त्यो तर कसले पो सुहाउँछ,
पिम्पल आमामा। वृक्षारोपण गरौँ, वन जङ्गल फडानी नगरौँ। तर यसरी अलिअलि सानो सानो हाँगो चाहिँ भाँच्नुहुन्छ,
त्यसैको पाप लाग्यो
रुख चाहिँ ढाल्नु भएन है।
पाप लाग्छ
पिरो भयो, सक्यो, मिठै भएको थियो। अघि मिठो भएर हुन्थ्यो है।
के त।
अचार बनाएको थियो होइन, खाना गएकोले क्या नुन नलाएर चाहिँ पिरो डेन्जर भएर चाहिँ भन्दा हाँ पिरो भएर पिरो रे मैले कम हालेको थिएँ त, टिन्डो मात्रै हालेको थिएँ त।
तिनीहरूले
हाँ पिरो भएन मैले त कमै बनाएको थिएँ त, टिन्डो मात्रै हालेको छ अरे क्या।
बिचरा यहाँ सब यो यति हाम्रो खेत हो, यहाँ चाहिँ पहिरो गएको छ होइन।
मेरो अंश
मेरो अंश
बिरले
पहिरोले लग्यो। अब म कहाँ बस्ने, यस्तो ठाउँमा घर बनाएर म बस्न सक्दिनँ।
त्यो के अरे उसको छ नि, तैँले हेरे होइन होला त्यो सोनम र समीरको त्यो उस यता हिजो अस्ति त आएको मान्छे क्या हेरेको त यो सोरुमको रहेछ क्या।
मैले चाहिँ चिप्स भइसकेँ। My God,
गाउँ जाने
ओहो नि बसन्त गाइज पो रहेछ त। ओ गाइज, मेरो त यहाँ खुट्टा जाम भयो हौ, हिँड्नै सकेन, यस्तो हिँड्नु पऱ्यो। त्यो नहेरी नहेरी होला नि। आफै त्यो होस्टेलमा के ए बा खाँदा नि बस्या, पढ्दा नि बस्या, जे गर्दा नि बस्या, सुत्दा नि बस्या है। आम्मामा
पागल
ए बा म त सरलाई त्यस्तो भनेको त त्यसो भए त उठेर पढ अनि
बाहिरतिर पढ्न नि दिन्थेन।
पुग्ने चाहिँ ऊ त्यो त्यहाँ
त्यस यहाँ हो, यहीँ माथि
यहाँ उ त छिटो सेट यो घुम्तीमा अनि यता रे।
लोकेसन गलत, यहीँ माथि हो क्या।
आमामा यो भित्तामा कम मृग हिँड्थ्यो त।
हिजो मेरो डेन्जर भएर भएको थियो,
बुरुरै हो क्या गाइस मृग त, मासु खाइ खाइ अगाइसक्यो डेन्जर।
त्यस्तो भन्नु हुँदैन।
हे गाइस यहाँ रुखहरू सुकेर ढलेर दाउरा प्रशस्त छ। यो चाहिँ हाम्रो नयाँ गाउँको एरिया होइन, जङ्गल। हामी जान लागेको छ यहाँबाट। मेरो खुट्टा चाहिँ जाम भएर एकदम बिस्तारै हिँड्नु परेको अवस्था छ।
जाम भयो अब ब्रेड लिएर खाइदिनु।
के अरे ए जाम भयो, अब ब्रेड ल्याएर खाइदिनुहुन्छ। ओ my God, यस्तो दिन पनि आउँदो रहेछ। पहिला आफै यहाँ कम आएको होइन घाँस खान र दाउरा टिप्न। ए बा
आजभोलि सक्दैन त भारी बोकेर हिँड्नु।
कहाँ सक्छ भने
हिजो म एक मुठा घाँस बोकेर हिँड्दा नि कुन त गाह्रो भएको थियो।
कति भइसक्यो, कति वर्ष भइसक्यो हामीले बाख्रा छोडेकै। पाली दिदी 2 वर्ष 3 वर्ष भइसक्यो म झन् यस्तोमा नआएर। पहिला आमा ममा डेन्जर आउँथ्यो, तर मेरो त ढङ्ग त कति पनि थिएन कि, सुई सुई यस्तोमा चिप्लिन्थ्यो, भुदुत्तै भुदुत्तै लड्थ्यो।
हेर्नुहोस् गाइस, यो राजा न्युरो, राजा न्युरो अचार कस्तो मिठो हुन्छ यो।
किङ न्युरो हो यो गाइस, राजा न्युरो।
उयो होइन कस्तो के अरे अचारको यस्तो मिठो हुन्छ क्या यो न्युरो खान्छ नि।
कुन कहाँ खान्छ भने ए अँ हे
बिहान त मैले यसको तरकारी बनाएको, अचार खान्छ क्या,
अबे गाइस न्युरो आमा उफ, तर रमाइलो हुन्छ यार यस्तो जङ्गलतिर नि। यस्तो ठाउँमा त म उपस्थित भइहाल्छु नि भने। हाई बा दिदी। Oh my God!
तर धेरै टाढा पनि होइन क्या यो।
मेरो लागि भयो आज आएर किन भन्नु न, हिँड्दा हिँड्दा खुट्टै जाम भयो। Oh my God!
अनि ल्याहा आमा
आमा हरियो डलर त कति आउने हो my lord. अँधेरो भयो यार आज त, मौसम त पुरै कालो।
तपाईँले बिहान औषधि खायो?
हेलो बाप्स, यस्तो दुलो गरेको कारण चाहिँ के हो त नि, यसो बताइदिनुहोस् न।
हरियो डलर फल्ने ठाउँ
त्यो त हो। अनि अच्छा ए my lord, तरिका चाहिँ हो कि अब यो हाँ ए
के अरे भने थाहा छ तिमीलाई? यो बेर्ना रोप्ने अब त्यहाँ
अनि भन्ने मान्छे अलिक राम्रो छ भने
सोध्ने मान्छे नै त्यस्तै त।
my lord,
योलाई के भन्छ थाहा छ?
कुनलाई
योलाई
डल्लो
नेपालीमा के भन्छ अरे?
गिठा
गिठा, गिठा, गिठा पादिन्छ फेरि।
गिठा पुरा नाप नापमा पो हो।
इन्जिनियर होइन।
ए इन्जिनियर, फार्मर अनि के के हो। यस्तरी रहेछ है गाइस, यो दुलो दुलोमा यस्तरी यस्तरी यहाँ रोप्दो रहेछ अनि पानी हाल्दो रहेछ। अनि यो प्लास्टिकको काम चाहिँ के अरे
यो झार नआउनलाई
झार नआउनलाई अरे।
हिजो के मैले यसरी माटो उयो उकाली दिएको थिएँ कि माटो यसो गरेर हालेको थिएँ कि यस्तो प्लास्टिक ओछ्याएको थिएँ नि, माटो यसो यसो गरेको त ओइ धुलो लाग्छ, फोहोर लाग्छ, त्यसो नगर, फोहोर लाग्छ नगर रे के। मैले एकचोटि पनि माटै छातेन के। अनि यस्तो उस गरेको त अनि म त के भने होला भनेको, ओइ त्यसो नगर, धुलो लाग्छ हातमा।
हामी यहाँ के खेतमा के काम गर्न आएको कि हामी यहाँ के घुम्न आएको? गाइस हामी चाहिँ आइपुग्यो होइन। यही हो हाम्रो
हरियो डलरको
हरियो डलरको फार्म। बिस्तारै उत्पादन हुन्छ होइन, अलिक टाइम लाग्छ होइन। यो प्रोटेक्सन हो, यसलाई भन्छ प्रोटेक्सन।
उसमा आउनु झार नआउनु, झार नआउनु
ए झार नआउनलाई पो हो। आमो बाबाई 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 आयो हो। तपाईँहरूको एनर्जी ड्रिङ्क अनि भिटामिन लिएर हामी आइपुग्यो हो।
आइपुग्यो।
हरियो डलर रोपेको छ हाम्रो यहाँ मम्मी र बाबाले। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले तल झार्यो कहिले माथि पुगायो, के के भएको छ के के भएको छ मलाई थाहा छैन, मलाई थाहा छैन। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, जता पुऱ्याइ पनि यही माटोमाथि छु म।
त्यो उकालो मात्रै त हो नि।
थाक्यो गाइस, बानी नभएर होला, यति हिँड्दा नि थाक्यो।
म सुरुको दिनमा त्यस्तै भएको।
उफ।
पोथी रहेछ यो बोट त, नदेखाए फेरि।
मोमो पिज्जा चाउमिन भन्न मिलेन, पास्ता।
मलाई त के चिज पास्ता
ठ्याक्कै 1:30 बढी भयो।
1:30 बजी कसले खाँदाखेरि है।
यो टन्डा साग हो, यो पनि खान्छ नि गाइस।
आफै
अनि यहाँ बिचमा निउरा रहेछ, खुर्सानीको बेर्ना। अब चाहिँ खाजा खाने बेला भयो, 2 बज्यो।
कतिवटा केटा म दिने फ्रुनी
म चाहिँ यहाँ पानी बनाएको गाइस, यो चाहिँ मूलको पानी हो, आएको छ, चिसो आउँछ नि यो मूलको पानी। ओहो गाइस, घाम लाग्यो लाग्यो, घाम लाग्यो घाम लाग्यो।
जात अघि धान नम्बर उत्तम हो।
असारको 7 गते
अब सपना कस्तो थियो?
गाइस हामीले चाहिँ होइन रोपेर भ्याए। अहिले चाहिँ 5 बजेको छ। अब चाहिँ हामी घर फर्किन लागेको। मैले चाहिँ यहाँ बाल्टिन बोकेको छ, यहाँ चाहिँ पानी भरेर हामीले हालेको थियो। बिस्तारै घर आउँदैछु।
बाबा आएन खोज्नु बाबा
अरे म देखेँ तपाईँले हो?
देखा देखा देखा।
हेत्तेरिका। ओ my God, कापो
डेन्जर पाके त खाएर जाने, खाएर जाने, तर लड्दै कि जस्तो लाग्छ।
डेन्जर। उस्तामा डेन्जर फल्छ यार, एकचोटिमा जानुपर्थ्यो मिस्टिन लिएर काफल टिपेर सुन्दा बजार जानुपर्ने।
ओइ
पाती उहिले रुखबाट सक्छ कि म सक्न चाहिँ
जाउँ अब पछि आउनु ल। खाएर जाने
हा भयो बे, दुःख मात्रै हो।
सक्छ एकछिन नआउनु।
एक पाथीको एक महिनाको 100 को दिएको छ यार।
कति धेरै पाकेको छ है।
यहाँबाट उ त्यो सक्छ, यहाँबाट उ त्यो सक्छ है। सजिलो सक्यो रुख्दै है।
अहिले जाउँ त्यो बाजे भोग्ला होला कि यार।
यहाँ नि छ। ए जाउँ कि
हामीले मात्र खाने बाजे।
गाउँले परियो गाइस, के गर्नु है, काम गर्नै पर्यो।
त्यो एउटा गीत छ नि, काफलको दाना गलबन्दी गरी टिपेर आइदिउँला। अनि मलाई त्यहाँबाट आएन,
मलाई झन् गीत आउने भनेको 2 सेकेन्डको हो पाजी, त्योभन्दा बढी आउँदैन कति पनि।
मलाई त्यही हो। मैले के त्यो गीत दिनैभरि सुने पनि त्यो गीत मनपर्छ होइन, त्यो गीत गाउन आउँदैन कि। ऊ यहाँनिर कति धेरै त, तर त्यो त भिडमा रहेछ।
अँ यहाँ किन्ने त मलाई अहिले भ्लग बनाएको चाहिँ गाइस होइन, पातीको फोनबाट हो, मेरो फोनबाट होइन।
जसकैबाट बनाए पनि भ्लग बनाएपछि भइहाल्यो नि, त्यो यसको फोन उसको फोन भनिराख्नु पर्दैन।
होइन कि जे भयो नि अहिले बनाएको त तपाईँकोबाट हो भनेको नि त। अनि यस्तो राम्रो आएको कि
यताबाट जाने। अङ्किता चाहिँ माथिबाट घाँस काटेर आउँदैछ, चिप्लेर लड्यो भने म केही जान्दिनँ। केही हुँदैन, घाँसमा चिप्लिहाल्छ त्यो पनि। अङ्किता मेरो बहिनी यस्तो संस्कारी छ कि सबै काम गर्छ यसले। ल है गाइज, अब अङ्किता पनि अब घर गरेर खाने बेला भइसक्यो। ऊ यस्तरी घाँस काटेर आउँछ।
यो हो भने फेरि यस्तो खतरा। मलाई थाहा कि यो घाँस चाहिँ बाख्राको एकदम फेभरेट घाँस हो कि, यस्तो मिठो हुन्छ कि हाम्रो लागि मोमो फेभरेट भए जस्तै यो घाँस चाहिँ बाख्राहरूको एकदम फेभरेट घाँस हो गाइस होइन। ट्याक्क लगाएर के गर्नु, गाउँले हो यस्तै हो है।
काम गर्नु पर्यो।
वन जङ्गल खेतीपाती गर्नै पर्यो है, त्यस्तै हो, जतातुकै पनि गर्नै पर्छ, सिक्नुपर्छ। त्यो उस बेलामा सिकेको झन् राम्रो है। हामी चाहिँ अहिले अब घर फर्किँदैछौँ। अहिले चाहिँ 5 बज्न लागेको छ। वन जङ्गलको बाटो ट्याक्क पारामा पुगेको छ होइन, आइपुगिसक्यो। आइयो गर्दा टाउको पनि दुख्यो। बाजे भोक लाग्यो? बाजे लाग्यो होइन?
उ त्यो पछाडि राख है।
अब यता पछाडि घाँस राख्नु पर्यो। टाउको दुख्यो, धेरै पछि बोकेको है, धेरै भएको थियो है हामीले नगरेर। आज चाहिँ दिदीसँग गइदिएको खेतमा यसो आएर जङ्गल हाम्रो यहाँ। ओ वाह आमा कुखुराहरू वाह यहाँ भो। ओके गाइस, बाई बाई। हजुर गाइस, एकछिन यस्तो थकाइ मार्नलाई फुटबल ग्राउन्डतिर जानु पर्यो। यहाँ त छ गाउँबारी, धन्य कोदोबारी भन्दैन मैले, गाउँबारी।
कस्तो राम्रो देखायो है।
एकछिन हेर्न जानु पऱ्यो फुटबल। आज दिउँसो जानु भएको छैन नि त। अङ्कित त फेरि पुग्नै पऱ्यो नि जता पनि, अनुहार त देखाउन जानु पऱ्यो नि। के र सबैजना आउने होइन आउने होइन भनेर आइरहेको थियो बिहान। आउनु एकछिन गाइस, म एकछिन फुटबल ग्राउन्ड पुगेपछि देखाउँछु।
मुङ्नी नदिकन आएको है म। हाम्रो केटीहरू एकछिन बनाउने
हामी चाहिँ अहिले फुटबल ग्राउन्डमा आइपुगेको छौँ गाइजहरू।
Hello guys.
यस्तो हुनुहुन्छ है गाइज। ल ल ल ल देखाउन।
Hello guys, welcome back to अङ्किताको vlog.
vlog
वा
सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला कृपया।
यस, हामी
माया गरिदिनु होला अङ्किता दिदीलाई।
अहिले नआएको भए चाहिँ हामीले यहाँ फाइनल गेम मिस गर्दो रहेछ होइन, फाइनल मिस गर्दो रहेछ।
यही हो फाइनल। सबै हामीलाई
म फर्स्ट पुरस्कार त कति धेरै हो त।
त्यही नै हामीलाई के सबै।
छानी छानी छ ल, स्याहार्नु लानु नि पाइयो।
त्यसो पाठो लानु पाठो पाठो।
फाइनल म्याच सुरु हुन लागेको छ गाइस, छिटो सुरु गर्नु पर्यो, अँधेरो भइसक्यो।
छिटो सुरु गर, हामी खाना बनाउनु।
ल ताली बजाइदिनु केटी हो
ताली बजाइदे।
बिचराहरू
के हो यार, कसैले बस्दा त्यस्तो
घुरुरै नआएको कि। यता पिङ्क लाउने चाहिँ ढकै, अनि यता ब्लू लाउने चाहिँ ठुलो बेसी बियस ढकै।
ठुलो बेसी। ताली बजाइदेऊ है।
पालो पालो को त्यस्तो भन्ने।
को हो प्रो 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 को त्यो प्रोफाइल के प्रोफाइल भने
हिजोबाट स्टार्ट भएको होइन यो चाहिँ फर्स्ट म्याच पक्का आजै सक्यो 2 दिनमा
अस्ति त कति अस्ति नै
स्टार्ट भयो है गाइसहरू।
कति मिनट खेलाउँछ? 15 मिनट
खै
त्यति नै भ्याउँछ होला।
त्यो होइन सन्देशहरूले
के के ड्रेसको चाप
ओए के हो यार?
यस्तो त्यहाँ मान्छे चाक्सिके अरे
नारायण जर्सी नम्बर 10 नारायण,
भन्न भन्न
अरूको नामै थाहा छैन कि फेरि।
नम्बर भन्न भने जर्सी नम्बर यति यति
जर्सी नम्बर 13 र कति हो पिङ्क कलरको 23। जर्सी नम्बर
अर्जुन दाई, अन्त अर्जुन दाईहरू
फाइनल हो के हो केही थाहा छैन
हामी त थाहै छैन अनि
आजको यिनीहरू।
धन्दै गोल भएको बा।
अझै सबैले चप्पल नै फाल्यो। तिमीहरू को को
जर्सी नम्बर 8 अर्जुन टिक, जर्सी नम्बर 17 ओसन हो, ए के हो ओसन।
कोलाई
हाम्रो त सिउमा के
कति पर्छ यो
कुन
यस्तो भिडियो बनाउने लाइभ बस्ने
8 नम्बर?
अहिले 11
ए आइसी दिइसक्यो।
ओइ हामी त्यो सिउमा के
पोहोरको ब्याच हो।
मैले अर्को भन्नु त्यो
खोइ शर्मिली
त्यो सिउमा त लाइभ बस्ने भने के
को हो त्यसो भनेको?
होइन, म जिम्मा केटी चिन्दिनँ।
भनेको
त्यो के हाम्रो के सिउमा के लाइभ बस्नेमा त के अरे प्रिया हो के किपर बसेको कृति पो भन्यो भने नाम लिने बेला प्रियालाई थाहा नभएको मान्छे मिस्टेक मिस्टेक हुन्छ।
तबिया
ये बल कहाँ भिडियो कहाँ हो यार?
ओए यता हान्ने
कहाँ गयो किन
को यार खतरै
नन्देश्वरको हो कि भुलुले गोल गर्नु पऱ्यो नि त छिमेकी।
हिँड्दा नि लडिरहन्छ त्यो
दिलीप किप्पर
दिलीप राईमाइजी मायाले बाँध्यो गीत
छिर्यो,
बाब्रे बाब्रे त आउने रहेछ।
विपिनले गोल हानेको छ। जर्सी नम्बर 10।
गोल पो हान्दियो त
तर यो त कस्तो उसबाट त्यो छेके जस्तै गयो कि, तर खतरा हान्यो,
बिचरा त्यो किपर झुक्क्या हो के, नत्र त्यो सेभ गरिदिन्थ्यो।
हान्न चाहिँ हान्यो 9 नम्बरले।
इजी हानिदियो है। टाइम छ अझै।
फर्काउँछ फर्काउन त।
फेरि फेरि
10 नम्बर नारायण
आयोजकले भन्नुपर्छ नि त, अनि डान्स पनि राख्नुपर्छ भनेर अगाडि होइन, welcome dance.
अर्जुन दाई मात्रै गएँ है म। भाले पाएँ पैसा
ल नि
हाम्रो के अरे के अरे केटाहरू भएको भए त हाम्रो कति उस गर्थ्यो नि फेरि।
पैसा त्यो 5वटा भालेमा पैसा उठाएको कति हाम्रो। ए अँ
हाम्रो त के अरे जित्यो भने नि त्यसले पार्टी खुवाउँथ्यो। तिमीहरूलाई है, तिमीहरूको ब्याचको केटाहरूले त वास्तै गर्दैन नि केटीहरूलाई है।
यस्तो अन्त पहिला फेरि अलिक ठुलो जस्तो थियो, अहिलेको त सबै इत्रु इत्रु छ कि
हाम्रो नि पहिला कहाँ ठुलो थियो त आकाशहरू क्रिस्टफहरू है, कति मिल्थ्यो हामी, कति पार्टी खान्थ्यो। केटीहरूले उस उठाएर केटाहरूलाई खुलाउँथ्यो, केटाहरूले फेरि पैसा उठाएर हामीलाई
हुँदैन हाम्रो अहिले यस्तो त है। चर्को चले है यहाँ हल्ला।
फुच्चीहरूको
ओए भाइ खेला खेला नखेला जाऊ।
खेला खेला नखेला नखेला
अनि गर्नु हुटिङ गर्ने मान्छे
पक्न कराबेला गर्नुपर्छ।
कराइहाल्छ नि अहिले। कराउँछ अब कराउँछ अरे उता लग्यो कराउँछ।
यहाँ एउटा कोच
कराएको।
कस्तो मिस हानेको।
भयो कराउनु लाग्यो अब त।
मलाई
रिसाउँछ कि
मोटी बाबा आउनु गाली गर्छ के उनीहरूले गोल हान्छ क्या अघि नै गोल हान्छ।
एक एक गोल भएको छ। अहिले ठुलबेसीले दिएको चाहिँ भिडियोमा भेट्टाइन होइन गाइस, सरी यसको लागि।
तेरो मम्मी त त्यही छ
दुइटैले एक एक गोल गरेको छ, हाफ टाइम भएको छैन।
के हुँदैन भोलिदेखि फुटबलै हुँदैन आजै जति हेर्नु छ आजै हेर्नु है। है
भरे भन्छु कि म भरे घरमा।
ओए धन्दै
Once more. कसले?
अमितहरू बोकल निकाला
सपोर्ट दिन्थेन तर
यता नि उता नि हानिदिन्छ क्या।
गोल।
गयो बल। के अरे पोखरा जाने मान्छे यहीँ फुटबल खेलेर बस्यो। ऊ त्यहाँ आफू दोर्जी।
को
अँ खेल्यो नि, अघि नै खेल्यो। कति गोल पो खायो?
कसले खेल्ने? अँ अँ
उनीहरूसँग खेलाएर
सक्यो गयो बल।
के अरे तामाङ भाषा के भन्छ त कहीँ चाहिँ ए गर्छ।
कसले यसो भने
खै चाची भन्छ होला।
खोइ के भन्छ अरे?
कै चाहिँ
केन्चची
केन जति भन्छ हौ
कता
कता
किन्छ त्यो तामाङ भाषा होइन।
गोविन्द दाई अपिल।
तामाङ भाषामा केन जति भन्छ। आमै
ए म कति संस्कार हो त। तेरो संस्कार भनिदिएको कि
छब्री ऊ त्यहाँ कि तल
संस्कारी
हान्दैन जे पनि गराउने।
आवाज नै फर्क्यो
ऊ छैन यो नायक।
विनायक
को यसरी कराएको हुन्छ
ओए आफ्नै धन्दै धन्दै आफ्नै पोस्टमा,
झन्डै
के भिडियो के करा म त फेरि यस्तै
आफ्नै पोस्टमा भने धन्दै।
सुसाइड गोल हुन्थ्यो।
अँ ने
झन्डै भन्दै झन्डै रे
झन्डा हो झन्डा।
मेरो बाबुले यार
उयो त दामी रहेछ।
त्यसले होइन ल धन्न त्यो
अनि ब्याकीले नै
टाङबाट छिराइदियो ल खाइस
टाँगो छिर्नु बिल्ला हुन्छ भने।
के हो टाइम आवर भन्ने जस्तो लाग्थ्यो।
दुईटाले छिराइदियो त्यसो त। वाउ
मलाई अनुहार चिलायो क्या
सबैजना हो नयाँ गाउँ गरिनेहरू।
विनयले अघि हान्नुपर्ने हो कि घुमाइदियो कि बल नै।
कस्तो नघुमा भए त्यो त कसले हो लिएर हिँडेको थियो त्यहाँको झन्डा त।
त्यो विनायक दाई भन्ने उस्ताको हो।
कस्तो ल ठुलो थियो नि
हो नि
राम्रो खेल्दो रहेछ त ओए। मैले त अहिलेसम्म फुटबल खेल्छ भनेर थाहै थिएन।
वाउ
त्यहाँ एकजना भए त गोल ट्याप्प।
उत्सव हेर्न पुरा यस्तो भएर बसिरहेको उत्सव।
जाडो भयो
बल कुर्यो होला।
मान्छेहरूलाई ओहो ओहो कति राम्रो बाबु।
के भयो?
फल माने कि
हो यसरी मिल्नुपर्छ क्या।
अझ नरिसा है।
13 नम्बरे
नरिसाउने छ कि दुइटै गेम
के रिसाएर के काम गर्नु र, खेल्ने बेलामा त धकाल सकाल त भइहाल्छ नि।
बरु के अरे
है।
ऊ त्यसरी तान्दा नि अर्को बिचारी छोड्दै
ऊ माथि यहाँ माथि त्यो बाङ्गो चरामा खेल्ने बेलामा त झन् केटीहरू यहाँ माथि के बाङ्गो चरामा पहिला फुटबल यता यहाँ माथि के फुटबल खेल्छ नि यहाँ माथि के
कहाँ
कसको ब्याच?
हामी चाहिँ ब्याच हो।
यहाँ माथि डाँडामा के फुलनीहरूको कोदो रोप्छ नि त झन्
पानी लिएर आइदेऊ न एउटा बोतल, पानीको एउटा बोतल लिएर आइदेऊ न,
पहिला कत्रो बजार हुन्छ
पानी भरेर है।
नयाँ गाउँले र कता छाकानी हो कि छाकानी र गाडीको खेल्ने बेलामा कपाल भुत्ताल भुत्ताल भएको
खुट्टा धुनु पऱ्यो कि।
जुत्ता के हेरेर बसेको सबैजना
एकजना यस्तो कपाल सपाल उचालेर वा
ओ घुमाइदे घुमाइदे, दुईजना घुमाइदे भाइ,
घुमाइदे। सबैलाई
हामी चाहिँ अहिले फुटबल ग्राउन्डमा आइपुगेको छौँ गाइजहरू।
Hello guys,
यस्तो हुनुहुन्छ गाइज। ल ल ल ल देखाउन।
hello guys, welcome back to अङ्किताको Vlog.
vlog. Wow
सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला कृपया।
यस, हामी
माया गरिदिनु होला अङ्किता दिदीलाई।
अहिले नआएको भए चाहिँ हामीले यहाँ फाइनल गेम मिस गर्दो रहेछ होइन, फाइनल मिस गर्दो रहेछ।
यही हो फाइनल। सबै हामीलाई
म फर्स्ट पुरस्कार त कति धेर हो त।
त्यही नै हामीलाई के सबै
छानी छानी छ ल स्याहार्नुलाई पनि पाइयो।
ऊ त्यही
फाइनल म्याच सुरु हुन लागेको छ गाइस, छिटो सुरु गर्नु पर्यो, अँधेरो भइसक्यो।
छिटो सुरु गर, हामी खाना बनाउनु गाली गर्दा
ल ताली बजाइदिनु केटी हो
ताली बजाइदे।
बिचराहरू
के हो यार, कसैले बस्दो रहेछ
घुरुरै नआएको कि। यता पिङ्क लाउने चाहिँ ढकै अनि यता ब्लू लाउने चाहिँ ठुलो बेसी बियस ढकै।
ठुलो बेसी। ताली बजाइदेऊ है।
पालो पालो को त्यस्तो भन्ने।
ओ प्रो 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 को त्यो प्रोफाइल के प्रोफाइल भने
हिजोबाट स्टार्ट भएको होइन यो चाहिँ फर्स्ट म्याच पक्का आजै सकियो दुई दिनमा।
आजै
दुइटै हो त, दुइटै हो।
अस्ति त कति अस्ति नै
ब्ल्याक र ब्लू। त्यो सेकेन्ड प्राइज
सुम्बाले बिचरा चराउँदै नि यार।
किनु सर?
छ्या अलिकतिले यस्तो राम्रो चान्स थियो है, बाहिर हान्यो अर्जुन दाले। के अरे
ब्रोइलर भन्दा त बोकै ठिक हो नि रे,
मासु हो फेरि, मासु हो नि त है अङ्कल, बोक्का मासु हो, बोक्का मासु भन्दा फेरि।
तरियाहरू के
मनपर्छ होला नि।
हाम्रो घर त्यस्तो बाख्रा नै हुनु पर्यो नि। हाम्रो त कस्तो राम्रो छ, क्युटी क्युटी पाइ छ, क्युटी पाइ क्युटी पाइ छ।
क्युटी पाइ छ
हाम्रो घर बोकै छैन,
के छ र?
बाख्री छ।
क्युटी पाइ छ अरे।
बाख्राको बच्चा कति क्युटी क्युटी छ, हेर्न आइज न, सेतो छ, कति राम्रो ए म त यो
ओके सेतो छ यो पाइट जस्तो सेतो, यो पाइट भन्दा नि सेतो।
कालो यहाँ राम्रो क्यामेरा, wow, so good this camera.
ओए ओए ए
मैले गोल हो
नारायणले डेन्जर मिस हाने आज।
खतरा हानेको थियो तर अलि हाई गयो कि है।
ओके काममै छैन।
गोल भयो
जोसमा होस
बल्ल आयो।
जिउँदै बोल्थ्यो क्या हो।
उयो बाख्रा पोल्थ्यो क्या हो?
सुकुटी खाने होला नि।
अनि काट्न धन्दा कहाँ ल्याउँछ त नि बनाउनलाई?
कुखुरा आयो।
बोराभित्र अनि मर्दैन।
बाख्रा पोल्यो क्या हो?
काटेर
दिने मान्छेलाई नि एउटा दिनु दिनु बिस्तारै बिस्तारै।
छैन त।
साँच्ची खोलामा लागेर फाल्थ्यो क्या हो बाख्रा पोल्थ्यो क्या हो?
त्यहीँ देखेर ऊ त्यहीँ
गोल हान्ने सम्भावना छ है।
अनि त्यहाँ मान्छे नि त्यही एउटै छ है।
हेर धन्दै हान्यो हान्यो। कस्तो रे रिमा?
तल
1 2 3 go.
धन्दै।
किनभने
कुत्ता लिला मैले ज्याम ज्याम पार्छु
जाडो भयो यार अहिले नुहाउने भने सक्दैन क्या हो।
बोका देखेर पार्टीहरू कर। ओए ओए
टाउको ठोक्यो धन्न, टाउको ढुङ्गामाथि पऱ्यो क्या।
10 नम्बर
होइन क्या, त्यो ढुङ्गामाथि परेको भए त्यो अहिले कोमामा जान्थ्यो कि है।
मलाई जाडो भयो।
मलाई पनि जाडो भयो कि म त।
मलाई पनि जाडो भयो।
यता रमाइलो भइरहेछ जनताहरूलाई।
अँध्यारो होइन उज्यालो आएको है अङ्कल।
अँ
चढ्न यहाँ
लिली
के खा लिलीले?
लिली मेरो सानी, मेरो रानी, मेरो मुन्टु गर्नु
ओए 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 ओए
अझै दिदीको छोरी यता आउँदा,
ल चल अरे।
पाते दिदीको छोरी यता आउँछ।
म कुकुरको आमा हो।
अनि तपाईँले मेरो छोरी भन्छ त।
हो नि त अनि।
अनि त्यही नि राजु दिदीको राजा डाक्टरमा।
विनय कस्तो किन पछाडि आइरहेको?
तर म अहिले यहाँ खेले।
विपिन रिसा
ए लिली हेर्न अहिले आएर यस्तो।
के भने अब फेरि?
फेरि के भन्यो गोल भएपछि?
अब खेल्दैन भनेर जान्छ कि?
अँ त्यही हो।
तिमीहरू कराएर हो क्या, ऊ पनि हल्ला गर्न खोजेको।
किन छटा आस है? यहाँ धेरै डिस्कस भएको छ होइन, गोल भइसकेको छ, तर हाम्रो आँखाले देख्दा चाहिँ तर यहाँ बाहिर भनेको छ, डिस्कस भएको छ। हामी चाहिँ घर गएको यस्तो डिस्कस भइरहेको छ। बाई बाई गाइस, ओके मेरो भिडियो यहाँ स्टप भएको छ। Okay bye.